जिल्लाहरूमा ठाउँ ठाउँमा यो राजा सहितको हिन्दू राष्ट्रको लागि हामीहरू हस्तान्तरण कार्यक्रम गराइरहेको छौँ भने
जनताको हस्ताक्षर महाअभियानलाई त्यो राजा सहितको प्रजातन्त्र वैदिक सनातन हिन्दू अधिराज्य जुन स्थापना गर्नलाई एउटा महाअभियान छ, त्यसमा तपाईँहरू जोडतारले लाग्नु भएको छ।
हजुर, जोरदारले लाग्यो,
त्यो लागिसकेपछि अरूलाई उत्तर दिनु आवश्यक छैन।
उत्तर दिनु आवश्यक छैन।
नमस्कार, अहिले हामी हिन्दू सम्राट सेनाको केन्द्रीय कार्यालय जनकपुरमा छौँ। हामीसँग हिन्दू सम्राट सेनाका उपाध्यक्ष र प्रवक्ता कृष्णा यादव हुनुहुन्छ। तपाईँले यो अनुहार याद गरेको हुनुपर्छ। गृहमन्त्री सुदन गुरुङसँगको वार्तापछि आएर आफ्नो भनाइ मार्फत 3 करोड नेपाली जनताको मन जित्न सफल हुनुभएको थियो। के के कुराहरू उहाँको कुरालाई प्रश्न चिन्ह पनि उठाए कि हिन्दू सम्राट सेनाले हिन्दू राष्ट्र मात्रै भन्यो, राजा बनेनन् भनेर के उग्र राजावादीहरू पनि भनेका छन्। यसको आफ्नै आफ्नै व्याख्याहरू होला। मलाई चाहिँ के लाग्छ भने यहाँ हिन्दू सम्राट सेना छ, नेपाल डेढ हाम्रो हिन्दू सम्राट सेना भनेको श्री 5 महाराज सरकारलाई चाहिँ 1.5 अरब हिन्दूहरूले हिन्दू सम्राट मान्छन्। अनि यो संस्थाको नामै हिन्दू सम्राट सेना छ। तर पनि जनताको प्रश्न सोध्छु, हिन्दू राष्ट्र मात्रै खोजेको हो तपाईँहरूले, राजा चाहिँ नखोजेको भन्ने एउटा विवाद आयो। धेरै ठुलो जुन तराईको एउटा विध्वंसात्मकतिर जाँदै गरेको आन्दोलनलाई यहाँहरूले विश्राम दिनुभयो, सरकारको आग्रह मान्नुभयो। सरकारले यहाँहरूसँग के के माने र हिन्दू सम्राट सेनाले वास्तवमा के राजा खोज्छ खोज्दैन भन्ने कुरालाई तपाईँले यहाँ कसरी प्रश्न पार्नुहुन्छ?
सर्वप्रथम हजुरलाई धन्यवाद दिन्छु, तपाईँ काठमाडौँबाट आउनुभयो, हजुरलाई स्वागत गर्न चाहेँ हाम्रो मिथिला नगरीमा। अनि हजुरलाई जय सियाराम।
जय सियाराम।
अनि हजुरलाई गोड छुएर प्रणाम गर्न चाहन्छु हाम्रो मिथिला भाषामा, गोड छुके प्रणाम करै छी अहाँके। अनि आज म त्यस्तो पनि हामी यो क्षणमा छौँ कि आज फेरि मैले एउटा आफ्नो फ्यामिली गुमाएँ, एउटा अझै भाइ मैले गुमाएको छु। अनि अहिले हामी पीडामा छौँ। धेरै मान्छेले हामीलाई प्रश्न गरिरहेछ, यो हुन्छ त्यो हुन्छ, हामी हरेक दिन एउटा न एउटा भाइ खोइरहेछौँ। तर म कसैलाई केही भन्न चाहदिनँ, म एउटै कुरा भन्छु कि मेरो देश हितको लागि के राम्रो हुन्छ। जस्तै हामीहरू जिल्लाहरूमा ठाउँ ठाउँमा यो राजा सहितको हिन्दू राष्ट्रको लागि हामीहरू हस्तान्तरण कार्यक्रम गराइरहेको छौँ भने अरू मलाई केही भन्नु छैन। आज म
जनताको हस्ताक्षर महाअभियानलाई त्यो राजा सहितको प्रजातन्त्र वैदिक सनातन हिन्दू अधिराज्य जुन स्थापना गर्नलाई एउटा महाअभियान छ, त्यसमा तपाईँहरू जोडतारले लाग्नु भएको छ।
हजुर, जोरदारले लाग्यो,
त्यो लागिसकेपछि अरूलाई उत्तर दिनु आवश्यक छैन।
उत्तर दिनु आवश्यक छैन। पहिला श्रद्धाञ्जली व्यक्त गरौँ। आज एउटा भाइको उहाँ बलिदानी दिनुभयो अनि त्यो बलिदान व्यर्थ जाँदैन। जति पनि हाम्रो भाइहरू शहीद भएका छन् त्यो वीर शहीदलाई नमन गर्न चाहन्छु यो भिडियो मार्फत। अनि उहाँको परिवारलाई जहिले पनि हामी एउटा विश्वास दिलाउन चाहन्छु कि तपाईँको छोरा भनेर हाम्रो हिन्दू सम्राट सेनाका हरेक सदस्य खडा रहन्छ तपाईँको उहाँको बहिनीको एउटा भाइ भनेर। त्यही भएर आज हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सबैजनालाई।
हाम्रो तर्फबाट पनि तमाम वीर शहीदहरू जो अनायासै केही आतङ्ककारीहरूको शिकार हुनु पर्यो र त्यसै मामलामा सरकारसँगको एक प्रकारको आन्दोलनको दौरान शहीद हुनुभएको छ, उहाँहरूलाई वीर गोर्खाली मिडिया प्रणाली र म व्यक्तिगत रूपले मनोज सापकोटाको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यहाँहरूले धेरै ठुलो मन हृदय बनाएर चाहेको भए धेरै ठुलो यसलाई अगाडि लान सक्नुहुन्थ्यो, तर देशलाई प्राथमिकतामा राखेर अहिले जुन सरकारसँग समन्वय गर्नुभयो, के के कुराहरूमा के के भयो त तपाईँहरूको बुँदागत रूपले सरकारबाट तपाईँ विश्वस्त हुनुहुन्छ, आश्वस्त हुनुहुन्छ? सरकारले तपाईँलाई जुन बुँदागत रूपले मौखिक रूपले जुन आश्वस्त पारेको छ त्यो विषयमा?
अहिलेसम्म जति पनि आन्दोलन भयो, कहिले पनि हेर्नुभयो कुनै पनि गृहमन्त्री गएर कुनै गाउँमा गएर त्यो पीडित जो मान्छे मरेको ठाउँमा गएर भेटेको, मलाई लाग्छ इतिहासमा पहिलोचोटि। अब सरकारसँग म पुरै विश्वस्त छु, उहाँले आश्वासन दिनुभयो। हामीहरूले अब जहिले पनि हामी वैदिक सनातनी, जहिले हामीहरूलाई आतिवादी भन्ने, गुन्डा भन्ने, तर हामी त्यस्तो होइन। हामी सबैलाई सत्कार, सबैलाई सम्मान गर्ने व्यक्ति हो। यो हिन्दू राष्ट्र भएपछि पनि हामी यहाँ मुस्लिम पनि बस्ने हो, या क्रिस्चियन पनि बस्ने हो। हिन्दू राष्ट्र थियो, कहिले पनि दङ्गा भएन। त्यही भएर उहाँसँग पहिलो मुद्दा नै हाम्रो थियो हिन्दू राष्ट्र नेपाल भनेर। उहाँले भन्नुभयो कि म सदनमा गएर अगाडि बढाउँछु भनेर, किनभने गृहमन्त्रीले गर्ने होइन, पुरानो दलले, पुराना पार्टीहरूले जसरी यो देशमा धर्मनिरपेक्ष लादेको छ, त्यो 3 महिनामा कुनै सरकारले त उहाँको कारणले त धर्मनिरपेक्ष भएको छैन। अब त्यही भएर हामी चाहिँ विश्वस्त छौँ। अनि हामी सम्पूर्ण जति पनि हाम्रो सनातनी दाजुभाइहरू हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु कि हामी ईर्ष्या नगरौँ, हामी यो गरौँ कि कमसेकम आज हाम्रो हिन्दू राष्ट्रको कुरा नेपालको कुना कोनामा गइरहेछ, 4जनाले बलिदान दिएको छ, हामीहरू धेरै बलिदान नदेऊ, हामीहरू अब एउटा ठोस मुद्दामा आइसकेको छौँ। उहाँले मलाई विश्वास दिलाउनु भएको छ, सुदन गुरुङज्यूले। उहाँले भन्नुभयो कि म काम गर्नमा विश्वास गर्छु, म बोलीमा होइन, म भाषण गर्न आएको होइन बाबु, म जे मुद्दा मलाई लाग्छ म त्यो पुरा गर्छु। अनि त्यही भएर हजुरलाई भन्न चाहन्छु कि उहाँले भन्नुभएको छ कि 13 बुँदे जुन बुँदाहरू छ, जुन 6 बुँदा अझै हामीले थपेको छौँ, सच्याएको छौँ, सबै कुरामा हामीहरूलाई विश्वस्त छु। उहाँले हामीलाई भन्नुभयो। अनि धेरै मान्छेहरू भ्रमित पनि पार्नुहुन्छ कि हिन्दू राष्ट्र भएपछि मुसलमानलाई बस्न दिँदैन, क्रिस्चियनलाई बस्न दिँदैन, त्यो छैन। हिन्दू राष्ट्र भएपछि झन् सेफ हुन्छ, सबैको सम्मान हुन्छ, सबैको सत्कार हुन्छ। अनि आज यस्तो क्षणमा हामीले यस्तो सरकार पाउनु पनि भनेको त्यो पनि राम्रो हो। उहाँले हामीलाई धेरै इज्जत दिनुभयो। अनि उहाँलाई मैले भनेको थिएँ, आज हाम्रो जति पनि तराईका जति सनातनीहरू हुनुहुन्छ, जति सङ्घ संस्था हुनुहुन्छ, हामीले सनातन हिन्दू मोर्चा गठन गरेका थिएँ। जो जो जना यो जति पनि हाम्रो यो जुन हाम्रो यो आन्दोलनमा, यो युद्धमा, यो महाभारतमा जुन धर्म अधर्मको लडाइँ थियो, यसमा सहभागी भइदिनु भयो। सबैलाई हिन्दू सम्राट सेनाको तर्फबाट गोड छुएर प्रणाम अनि धन्यवाद दिन चाहन्छु। तपाईँको पवित्र आत्मालाई भगवानले धेर सारा आशीर्वाद दिउन् कि सबैको साथ अनि समर्थनले आज यो सफल भएको छ। म एक्लैले केही पनि गरेको छैन।
तपाईँहरू पर्खर हेरेर हुनुहुन्छ, जुन समय सीमा उहाँहरूले तोक्नु भएको छ त्यो सीमाबाट सरकारले पहल कदमी गर्यो भने गर्यो, होइन भने जनता कहाँ जाने र आन्दोलन भन्ने बाटो त छँदैछ।
हजुर, म त्यही भन्न चाहन्छु कि हामी जीवनभरि आन्दोलनमै छौँ। हेर्नुहोस् है, म पब्लिक हेल्थ पढेको छु, मेरो राष्ट्रिय अध्यक्ष मेकानिकल इन्जिनियर पासहरू हुनुहुन्छ, हाम्रो महासचिवजी फार्मासिस्ट हुनुहुन्छ, हाम्रो सचिवजी फेरि सिभिल इन्जिनियर पास आउट हुनुहुन्छ। सबै पढेलेखा व्यक्ति आफ्नो क्यारियर सेक्रिफाइस गरेर, आफ्नो परिवारलाई सेक्रिफाइस गरेर, आफ्नो जीवनै सेक्रिफाइस गरेर यहाँ आएको छु भने मेरो जीवनभरिको लडाइँ हो, यो आजको होइन। म चाहन्छु कि जबसम्म यो देश हिन्दू राष्ट्र हुँदैन, हामी चुप लागेर बस्नेवाला पनि छैनौँ।
अघिल्लो अघिल्लो सरकारहरूले यस्ता खालको धेरै सम्झौताहरू गरे होलान्, वार्ताहरू भए होलान्, बुँदागत सहमति गरे होलान्, त्यो पुरा नगरेको धेरै रेकर्ड छ। त्यही बाटोमा नलाग्नलाई सरकारलाई तपाईँ आग्रह पनि गर्न चाहनुहुन्छ?
सरकारलाई आग्रह प्लस सरकारलाई एउटा त्यो नै भनौँ कि सरकारले हामीहरूलाई नर्मल पनि नठानोस्, कि सरकारलाई हामीले अब यो देश शान्ति बनाउनको लागि मात्रै हामीले यो 13 बुँदा प्लस 6 बुँदामा सच्याएर हामीहरू सहमति भएको हो कि मेरो देश अशान्त नहोस्। त्यस्तो पनि हाम्रो देश 50 वर्ष तल गइसकेका छन्, देशमा उन्नति प्रगति होस् भनेर अनि हामी वार्ताबाटै नै सबै कुरा अगाडि बढाउनुपर्छ, सदनबाट अगाडि बढाउनुपर्छ। अनि त्यही भएर हामी त्यो गरेर त्यसपछि यो सरकारले हामीहरूलाई इजी लिन्छ भने फेरि योभन्दा पनि विकराल रूपले, योभन्दा पनि विकराल रूपले।
तयारी अझ अगाडि बढ्छ, किनभने तपाईँहरूको तयारी व्यापक देखिन्छ। यो जनताको हस्ताक्षर महाअभियान लिएर जानुभएको छ। अब झन् प्रत्यक्ष रूपले जनताको घर घर गएर जोडिने कुरा पनि भयो होइन। 1 करोड 12 लाख प्लस जनताको हस्ताक्षर भनेको सानो कुरा पनि होइन। त्यसले गर्दा तपाईँहरूको मुद्दा त अझ तपाईँहरूको सङ्गठन हिजोभन्दा त अब जुन अहिले राष्ट्रिय समाचार बनेको छ, सबैको खोजीको पात्र हुनुपर्छ। सदनमा हिन्दू सम्राट सेनाको आवाज उठाएको छ। हर्क साम्पाङ राईले तपाईँहरूलाई त खारेजै गरेर खोइ के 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 भन्दै हुन्थ्यो त आज।
म एउटै कुरा भन्छु कि म यो सबै जानकी माताको कृपा हो, हाम्रो खाटु श्यामको कृपा हो, पशुपतिनाथको कृपा हो, हाम्रो जति पनि कुलदेवी देवता हुनुहुन्छ हाम्रो सबैको कृपाले
पाथिभरा माताको कृपा हो, हलेसी भगवानको कृपा हो,
अनि सबैको साधनाले, सबैको भक्तिले आज हामीहरू यहाँ छौँ। अनि हर्क साम्पाङजी उहाँ मान्य हुनुहुन्छ, अब उहाँले जे भन्नुभएको छ भन्नुहोस्, मलाई मतलब छैन। उहाँलाई पनि सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले कमसेकम नाम त लिनुहुन्छ हाम्रो हिन्दू सम्राट सेनाको, म केही बोल्न चाहदिनँ।
ल हर्कजी, तपाईँलाई चाहिँ धन्यवादै दिनुभएको छ र तपाईँलाई सम्मान गर्छु भन्नुभएको छ हिन्दू सम्राट सेनाले। फेरि पनि जुन बुद्धिमत्तापूर्वकले तपाईँहरूले चाहेको भए यसलाई धेरै अगाडि लान सक्नुहुन्थ्यो, तर देशलाई प्रधानतामा राखेर, शान्तिलाई प्रधानतामा राखेर जुन एउटा सम्झौता गर्नुभएको छ, सरकारले को विश्वास गर्नुभएको छ र एउटा आशा जगाउनु भएको छ, 3 करोड नेपाली जनताले यहाँहरूलाई धन्यवाद पनि दिनुहोला र हामी पनि वास्तवमा आभारी छौँ। धेरै धेरै धन्यवाद छ कृष्णजी।
मलाई धन्यवाद नदिनु, सम्पूर्ण सनातन हिन्दू मोर्चालाई धन्यवाद दिनु।
हिन्दू सम्राट सेनालाई पनि धन्यवाद दिन चाहन्छौँ हामी, सनातनीहरूलाई धन्यवाद दिन चाहन्छौँ।
ल ठिक छ, त्यसको लागि एउटै कुरा भन्छु, हामीलाई अहिले पनि थ्रेट छ। यहाँ धेरै मान्छेहरू षड्यन्त्र गरिरहेछ कि कसरी हाम्रो देशमा दङ्गा फसाद होस् भनेर। हाम्रो सङ्गठनबाट पनि कसैलाई जान मार्ने धम्की पनि आइरहेछ, कसैले मारी पनि दिन्छ यो दङ्गा भड्काउनको लागि, यो सरकार ढलाउनको लागि। त्यही भएर म एउटै कुरा स्पष्ट गर्न चाहन्छु कि हामी कोही माइकालालसँग डराउनेवाला पनि छैनौँ, चाहे जोसुकै होस्। म एउटै कुरा स्पष्ट धारणा राख्न चाहन्छु कि हिन्दू राष्ट्रसँग केही कम्प्रोमाइज हुनेवाला छैन। हिन्दू राष्ट्र जो पनि सरकारले
भनेपछि धमिलो पानीमा माछा मार्नेहरू नआए हुन्छ, होइन त?
नआए पनि हुन्छ। अनि
भनेर त यो सिचुएसनको फाइदा उठाएर जनता र सरकार बिचको आन्दोलनमा बिचमा फाइदा उठाउने तत्त्वहरूको एउटा त्यो खालको क्रियाकलाप देखिएको थियो नि त।
रोटी सेक्ने मान्छेहरूले त धर्मनिरपेक्ष गरे हो नि। त्यो रोटी सेक्ने मान्छे कहाँ थियो जब धर्मनिरपेक्ष?
उनीहरूको कुनै दाल गल्नेवाला छैन अब।
कसैको दाल गर्नेवाला छैन। यो लडाइँ हाम्रो अनि सरकारको लडाइँ हो। हामीहरू बसेर मिलेर सबै थोक अगाडि बढाइरहेको छु। अनि तपाईँले भन्नुभयो कि सरकारले त्यो गर्दैन। सरकारले पहिला जुन हिन्दू राष्ट्रको थियो त्यो मुद्दा यति हाइप थिएन। अहिले यो मुद्दा हरेक सनातनीहरूको, नेपालका वैदिक सनातन हिन्दू बुद्ध किराँतको आत्माभित्र गइसकेका छन्। 4 जनाले शहीद बलिदानी दिएको छ। कहीँ यो सरकारले हिन्दू राष्ट्र गरेन भने यो सरकारलाई हामी ढालिदिन्छौँ, त्यो पनि भन्न चाहन्छु। यो मुद्दा धेरै ठुलो मुद्दा हो। त्यही भएर
अहिले हामी त्यता नजाउँ, पहिले चाहिँ यो माग पुरा गर्नेतिर सरकार जान्छ भन्ने सकारात्मक सोचौँ, होइन त? हुन्छ कृष्णजी, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, धन्यवाद हजुरलाई।
जय श्रीराम भनौँ, होइन त?
जय श्रीराम दाई, हजुरलाई कोटी कोटी नमन अनि प्रणाम गर्न चाहन्छु अनि स्वागत गर्न चाहन्छु हजुरलाई।
जय श्रीराम। ल देश र नेपाल आमाको लागि, विशेष गरी तपाईँको सनातनीहरूको लागि यहाँको लडाइँलाई नेपाल र नेपाल आमाले, नेपालीले सकारात्मक लिएको छ र उत्कृष्ट काम गर्नुभएको छ भन्ने लाग्छ। फेरि पनि जय श्रीराम।
जय सियाराम। अनि हाम्रो वीरेन्द्र सरकारले भन्नुभएको थियो कि नेपाली हामी रहोला कहाँ, नेपालै नरहे। यो नेपालै रहँदैन भने हामी यहाँ बसेर के गर्ने? त्यही भएर यो वार्ता पनि गरेको हो हाम्रो।